साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्ते दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला सरकारले जुन सामाजिक सञ्जाल नियमन सम्बन्धीको विधेयक दर्ता गर्यो, त्यसपछि उत्पन्न कतिपय बहसहरूका पेरिफेरीमा हामी चर्चा गर्दैछौँ। आज नेपाल लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा अभ्यस्त बन्न खोजिरहेको छ, सङ्घीयतामा अभ्यस्तरत छ। यति बेला लामो समयदेखि 2046 साल पछाडि जति पनि राजनैतिक घटनाक्रमहरू भए त्यसमा सत्तासीन राजनैतिक दलका व्यक्तिहरूको फ्रिक्वेन्टली अनुहार चाहिँ निरन्तर रूपमा आयो, तर मुलुकको मुहार र अनुहारमा चाहिँ सोचे अनुरूपको परिवर्तन हुन सकेन भनेर आम नागरिकमा एक किसिमको वितृष्णा छायो। आउँदै गर्दा क्रमगत रूपमा 2079 मङ्सिर 4 को निर्वाचनमा केही नयाँ दलहरू र स्वतन्त्र उम्मेद्वारहरूको पनि उदय भयो। यतिखेर विश्व प्रविधिसँग नजिकबाट खेलिरहेका बेला नेपालमा समेत, नेपाल पनि त्यसबाट अछुतो छैन। सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले चाहिँ आफ्ना राय राख्ने, आफ्ना सुझाव राख्ने, प्रतिक्रिया दिने, कमेन्ट गर्ने यो सिलसिलेवार श्रृङ्खला चाहिँ चल्दै आएको छ। यसमा कतिपय अराजकता र गलत प्रवृत्तिहरू पनि हाबी भएका छन्। यद्यपि त्यसलाई नियमन गर्ने, नियन्त्रण गर्ने राज्यसँग यसभन्दा अगाडिका पनि नीति नियम विधान कानुन विद्यमान नै छन्, तर यसलाई अझ परिष्कृत गर्ने भन्दै जुन सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक चाहिँ दर्ता भयो, त्यो विधेयकले आम नेपाली नागरिकको मुखमा लगाम लाउने काम गरेको त छैन, कतै राज्य सत्ताप्रति बोल्न नपाइने त होइन, फेरि पञ्चेशैली सुरु भएको त होइन भन्ने खालका धेरै प्रश्नहरू यतिखेर उब्जिएका छन्। मुलुकको विकास र समृद्धिमा आम राजनैतिक दलले सोच्नुभन्दा पनि कसले आफूमाथि प्रहार गर्दैछ त्यसैको मुखमा चाहिँ बुझो लाउने काम गर्नु नै उत्तम हो, बेटर हो भनेर चाहिँ यो दिमाग कताबाट पलायो भन्ने खालका विषयहरू पनि आइरहेका छन्। हो, सुसंस्कृत समाजको परिकल्पना, सभ्य समाजको परिकल्पना गर्नु स्वाभाविक छ, जसका निम्ति मुलुकको विकास, समृद्धि, नीति नियम कानुन सबै कुराहरू चाहिँ कुन ढङ्गले अगाडि बढिरहेका छन्। राज्य सत्ता र शक्तिको लागि हुने घृणित राजनैतिक खेलभित्र चाहिँ वितृष्णा बोकेका आम नागरिकहरूले चाहिँ आफ्नो बोल्न पाउने अधिकार, उनीहरूले भन्न पाउनुपर्ने अधिकार, उनीहरूले आलोचना गर्न पाउनुपर्ने अधिकार, उनीहरूले व्यङ्ग्यात्मक शैलीमा चाहिँ कसैलाई कटाक्ष गर्न पाउने अधिकारमाथि लगाम लाएर राज्यले के लाद्न खोजेको हो भन्ने प्रश्नहरू पनि छन्। खासमा यो सामाजिक सञ्जाल नियमन सम्बन्धीको यसभन्दा अगाडिको कानुन नियम के हो र अहिले राज्यले ल्याउन खोजेको यो पद्धति के हो, आज यिनै पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले स्टुडियोमा निम्त्याएको छु अधिवक्ता बाबुराम अर्याल। उहाँ चाहिँ डिजिटल फ्रिडम कोलिसनमा पनि धेरै सङ्घ संस्थाहरू आबद्ध एउटा कोलिसनमा काम गरिरहनु भएको छ। नेपालको साइबर सुरक्षा सम्बन्धी र अपराध सम्बन्धी लामो समयदेखि उहाँले बहस र परामर्श चाहिँ गर्दै आउनु भएको छ। नमस्कार, स्वागत छ सर।
धन्यवाद।
अब कार्यक्रमको शुभारम्भमा चाहिँ सरकारले सामाजिक सञ्जाल नियमन गर्ने भन्दै राष्ट्रिय सभामा एउटा विधेयक दर्ता गर्यो। यो विधेयकभित्र लुकेका रहस्यहरू, सरकारले ल्याउन खोजेको विधेयक, लाद्न खोजेको कानुन नियमलाई कसरी हेर्नुहुन्छ? सुरुवात यतैबाट गरौँ।
सुरुवात 81 सालको यो सामाजिक सञ्जालसँग सम्बन्धित जुन विधेयक हिजो अस्ति जुन पेश भएको छ राष्ट्रिय सभामा, त्यहाँबाट होइन, सुरुवात चाहिँ 2075 सालमा त्यतिखेर प्रतिनिधि सभामा पेश भएको सूचना प्रविधि विधेयकबाट गर्नुपर्ने हुन्छ।
ओके,
किन त्यसरी कुरा गर्नुपर्ने हुन्छ भने नि, यस्तै प्रकृतिको एउटा विधेयक गयो, त्यो विधेयकमा केही व्यवस्थाहरू रहे, ती व्यवस्थामा चाहिँ विवादहरू आए, लोकतन्त्रको चाहिँ मर्म विपरीत रह्यो भनेर चाहिँ विपक्षीहरूले भने। त्यतिखेरको विपक्षी मध्येको चाहिँ प्रमुख विपक्षी नेपाली काङ्ग्रेस अहिले सरकारमा पनि छ, हैन। अनि उनीहरूले धेरै संशोधन प्रस्तावहरू पेश गरे र ती संशोधन प्रस्तावको प्रतिकूल हुने गरी यिनै अहिले राज्य सत्तामा बसेका महत्त्वपूर्ण ठुलो दलको चाहिँ महत्त्वपूर्ण नेताहरूले प्रस्ताव गरेका संशोधनका प्रस्ताव विपरीत रहने गरी यो सामाजिक सञ्जाल विधेयक अहिले माथिल्लो सभामा आएको छ।
भनेपछि
अघि तपाईँले भन्दै गर्नुभएको लोकतन्त्रमा हिपोक्रेटहरू छन्, हैन। लोकतन्त्र हिपोक्रेटहरूको लागि होइन। यिनीहरूले आफू सत्तामा जान पाउँदाखेरि आफू अनुकूलको माध्यम बनाउन खोज्ने, हैन, आफू सत्ता बाहिर रहँदाखेरि चाहिँ लोकतन्त्रको दुहाई दिने। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, केपा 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 यी सबै चाहिँ यो चाहिँ इरेस्पेक्टिभ भन्छ अङ्ग्रेजीमा, हैन।
भनेको मतलब प्रतिपक्षमा आउनै नपर्ने हो कि भन्ने जस्तो व्यवहार देखाउने।
हैन, एकपटक सत्तामा पुगेपछि चिरकाल पर्यन्त 50 वर्षसम्म चाहिँ अकण्टक शासन गरिन्छ कि भन्ने हिसाबबाट चाहिँ कानुन बनाउनमा चाहिँ उद्धत राज्य पक्ष रह्यो। मैले अस्ति एउटा इभेन्टमा, मैले नाम लिँदा पनि केही फरक पर्दैन होला, डाक्टर शेखर कोइरालाले एउटा कार्यक्रममा भन्नुहुन्थ्यो कि कुरा बुझ्नुभयो, सरकार त प्रकृतिकै हिसाबबाट पनि कोर्सिभ हुन्छ भन्नुहुन्थ्यो कि अलिअलि सत्तामा हुनेहरूको चाहिँ हैन त्यो चरित्र हुन्छ। मूल कुरो चाहिँ के हो भने हामीले सिद्धान्त स्थापित गर्यौँ कि गरेनौँ, विधायकी प्रक्रियाबाट सिद्धान्त स्थापित गर्यौँ कि गरेनौँ भन्ने कुरा चाहिँ कानुन बनाउँदै गर्दाखेरि ध्यान दिनुपर्छ भनेर भने अहिले उहाँकै पार्टी पनि छ, सरकारमै छ, होइन।
सरकारमै छ, उसकै समर्थनमा चाहिँ एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ।
अनि त्यही प्रकृतिका व्यवस्था भएको चाहिँ आएको छ। मैले अघि जोडेको जुन 75 सालको जुन विधेयक जोडेको नि, जुन कारणले 5 वर्षको त्यो प्रतिनिधि सभाको कार्यकालभरि त्यो विधेयक अगाडि बढ्न सकेन, त्यही प्रोभिजनहरूलाई चाहिँ सुधार गरेर रङसङ लगाएर अनि अहिले राष्ट्रिय सभामा ल्याइएछ।
सकेन।
मैले यति सुरु कुरा गरेँ।
भनेपछि सामाजिक सञ्जाल नियमन गर्ने भन्दै जुन विधेयक आएको छ त्यसका विभिन्न दफा दफाहरू छन्, जसलाई नागरिकहरूको वितृष्णाबाट, नागरिकहरूको आवाजबाट तर्सिएर विधेयक आयो कि साँच्चै चाहिँ सञ्जाल यही ढङ्गले चाहिँ नियमन गर्न आवश्यक हो त भन्ने प्रश्न छ।
होइन, सामाजिक सञ्जाल कानुन चाहिँ परिवेश अनुसार बदलिँदै जान्छन्, संशोधन हुँदै जान्छन्। तपाईँ भारतको एउटा दृष्टान्त हेर्ने हो भने भारतमा करार कानुन 1872 सनको 1872 मा बनेको करार कानुन आजसम्म लागू भइरहेछ, होइन। कानुन कहिले बन्यो भन्नेसँग मतलब छैन, कानुन कस्तो बन्यो, कुन कुन प्रोसेसबाट बन्यो र त्यसमा आवधिक रूपमा समसामयिक रूपमा संशोधन हुँदै गयो कि गएन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामी कहाँ अहिले नियमन कसलाई गर्न खोजेको? प्लेटफर्मको धनीलाई, प्रयोगकर्तालाई, विपक्षीलाई, होइन, कसलाई हो नियमन गर्न खोजेको, होइन? यो नियत प्रष्ट नभएसम्म अहिले हामीले जति बहस गरे पनि
सत्तापक्षकै एकजना नेताले, चर्चित नेता हुनुहुन्छ उहाँ चाहिँ, सामाजिक सञ्जालमा मैले आज बिहानै हेरेको थिएँ, अब जरिवाना स्वरूप 1 रुपियाँ तिराएर हुँदैन, अब चाहिँ समय सुहाउँदो तरिकाले चाहिँ दण्ड जरिवाना हुनुपर्छ, 1 रुपियाँले मान्छे सुध्रिँदैन भन्ने खालको पनि बहस गर्नुभएको थियो। जरिवाना त 1 रुपियाँ पनि जरिवाना होइन र कानुनको नजरले, दृष्टान्तले उहाँले भने जस्तो 10 करोडै तिराउनुपर्छ भन्ने आशय जुन व्यक्त गर्नुभएको थियो, सत्तासीन पार्टीकै नेता हो होइन, कुन ढङ्गले व्याख्या?
हुन्छ। म त 10 करोड, म त 1 रुपियाँ होइन, 10 करोड चाहिँ जरिवाना होइन, क्षतिपूर्तिको कानुन लिएर आउनु न। जरिवाना भयो भने त राज्य कोषमा जान्छ कि।
हो,
म बाबुराम अर्यालको विरुद्ध कसैले चाहिँ मेरो प्रतिष्ठामा आँच पुग्ने गरी कसैले लेख्छ, प्रकाशित गर्छ, प्रसारण गर्छ भने तपाईँ जरिवाना तिराउँदाखेरि त त्यो जरिवाना त बाबुराम अर्याललाई आउँदैन, मलाई क्षतिपूर्ति दिनु पर्यो।
राज्यले जान्छ।
जरिवाना जति राज्यको कोषमा जान्छ। यो सैद्धान्तिक रूपमा उहाँहरूले बुझ्नुपर्ने कुरा। आज म त यही भनिआएको छु, जरिवानाको र जेलको कुरा बन्द गर्नुहोस्, क्षतिपूर्तिको कुरा गर्नुहोस् कि पीडितलाई क्षतिपूर्ति हुनु पर्यो कि।
जेल मान्छेलाई पठाएर पीडितलाई क्षतिपूर्ति हुँदैन, होइन? जेल भरेर पीडितले क्षतिपूर्ति त पाएन। त्यस कारणले गर्दाखेरि आज कुनै पनि मान्छेले बेहिचकिचक किन लेख्छ भने मलाई जेल गर्न सक्दैन भन्ने मान्यतामा मैले 10 करोड तिर्नु पर्नेछ भनेर चाहिँ तपाईँलाई डर भयो भने होइन, आज हामी स्पेस फोकेमा बसिरहेछौँ। स्पेस फोकेले गरेको रिपोर्टिङले होइन बाबुराम अर्याललाई चाहिँ नोक्सानी पुर्यायो र अदालतले चाहिँ 10 करोडसम्म भराइदिन सक्ने अवस्था भयो भने स्पेस फोकेले के गर्छ? ओहो 10 करोड भयो भने त मेरो त ब्याङ्क्रप्ट हुन्छु म भन्छ, त्यसपछि उसले व्यवस्थित गर्छ। अहिलेको कानुन के छ? 10,000, 2,000, 5,000सम्मको जरिवाना होइन, अनि त्यसपछि चाहिँ यतिसम्मको जेल सजाय होला। जेल सजाय ठहर गर्नलाई न्यायालयलाई गाह्रो हुन्छ होइन, एकदम एक्सट्रिम हुनु पऱ्यो नि होइन।
हो।
अनि त्यसपछि जरिवाना चाहिँ 2-4 हजार छ।
यहाँ चाहिँ के भनियो भने सामाजिक सञ्जाल प्लेटफर्मलाई चाहिँ 1 करोडसम्म जरिवाना, भ्रामक मिथ्या समाचारहरू र राष्ट्रलाई चाहिँ अलिकति खलल पुग्ने खालका वा कुनै व्यक्तिमाथि गयो भने प्रयोगकर्तालाई चाहिँ राष्ट्रिय हित प्रतिकूल हुने गरी भ्रामक सूचना सम्प्रेषण गरी 5 वर्षसम्म कैद र 15 लाखसम्म जरिवानाको जुन प्रावधान राख्यो। अब यो प्रावधानले राज्य कतिको जिम्मेवार छ, राज्य आफू कुन तहमा छ भन्ने कुरालाई नै डिटरमाइन गर्छ कि राज्यले ल्याएको सबै कुरा चाहिँ नागरिकले मानिदिनुपर्ने हुन्छ? जस्तो राजनैतिक दलकै नेताले, यहाँलाई थाहा छ नि त, मैले धेरै ठाउँमा उदाहरण दिने गरेको छु, कुनै एउटा व्यक्तिले चाहिँ भ्रम फैलाएर मान्छेको मनोभावनामाथि कुठाराघात गरेर तुषारापात गरेर 2 वर्षमा तँलाई म चन्द्रमामा उडाइदिन्छु भन्ला कुनै नेताले भोट माग्नका लागि, होइन, ग्यास पाइप जोडिदिन्छु घर घरमा, 2 वर्षसम्म मात्र कुर्नुहोस्, 2 वर्षपछि आउँछ भन्ला।
कानुन
ओहो साँच्चै पो गरे क्या, दुःख छ हामीलाई दाउरा काट्न, बोल्न, वन जान, ग्यास पाइपै घरमा आयो भने त एकपटक यसलाई जिताइदिउँ न त भनेर चाहिँ पठाए। अनि त्यो 2 वर्षसम्म न ग्यास पाइप आयो न ग्यास आयो भनेपछि त्यस्तो व्यक्तिलाई पनि के हुने भन्ने खालको नैतिक प्रश्न हुन्छ कि हुँदैन?
तपाईँको मैले सेन्स बुझेँ होइन। अहिले संसारभरि सबैभन्दा ठुलो मिसइन्फर्मेसन अथवा मिथ्या सूचनाको चाहिँ प्रवाह गर्ने निकाय भनेको राज्य हो, सरकार हो, पोलिटिसियन हुन् होइन। उहाँहरूलाई के लाग्छ? भनिदिए पुग्छ भन्ने लाग्छ।
हो।
मैले भनेपछि मलाई पछ्याउँछन् भन्ने लाग्छ। मलाई पछ्याउँछन् भन्ने अपेक्षाको आधारमा उहाँहरूलाई उत्तरदायित्व बोध छैन। मैले बोलेको कुरा आजको 2 वर्षपछि चाहिँ फर्केर हेर्दाखेरि चाहिँ मैले के बोलेँ भन्ने कुराको चाहिँ लाज मान्नुपर्ने अवस्था, उत्तरदायी हुनुपर्ने अवस्था हुन्थ्यो भने नि उहाँले त्यसो बोल्नुहुन्न थियो होइन।
हो, त्यो पनि त सूचना त भ्रामक भयो नि त, होइन?
मैले त्यही भने, राज्य स्तरबाट जतिको फेक न्युज जनस्तरबाट आउँदैन कि हाम्रो समाजमा त्यस्तो देखिया छ कि होइन।
जनताले त काउन्टर गर्ने भयो, जनताले त खालि आइसके पछाडिको त्यसको रियाक्सन दिने होला।
जनतालाई त उनीहरू रियाक्सनरी भए जनताहरू, उनीहरूलाई चाहिँ मान्छे पठाएको छ यो काम गर्न भनेर पठाएको छ, काम गर्दैन, भेट्दा पनि भेट्दैन, कहाँ पुग्यो कहाँ पुग्यो, ऊ चाहिँ खाइ पी मस्ती देखिन्छ होइन। अनि आफू चाहिँ
जनताले ग्यास पाइप खै भनेर क्वेसन गर्न नपाउने भयो यसरी त, अनि त्यसो भए त होइन?
हामी कहाँ उत्तरदायित्व भन्ने कुरै रहेन कि राज्यबाट। हामी अङ्ग्रेजीमा एउटा चाहिँ प्रोमिसरी स्टपल भन्ने शब्द छ कि, त्यो भनेको चाहिँ तपाईँले कसैलाई प्रमिस गर्नुभयो भने होइन त्यहाँबाट चाहिँ बाहिर निस्कनलाई स्टप गर्छ भन्छ कि सिद्धान्तमा, कानुनमा। तपाईँले चाहिँ मलाई प्रमिस गर्नु भइसकेपछि तपाईँले मलाई प्रमिस ब्रिच गर्नुभयो भने चाहिँ तपाईँलाई कानुन लाग्छ कि। अनि हाम्रो सार्वजनिक निकायको मान्छेहरूलाई चाहिँ कानुन नलाग्ने, उहाँहरूको चाहिँ जुन प्रमिस छ त्यो प्रमिसबाट चाहिँ डेभिएट हुँदाखेरि केही फरक नपर्ने। अनि त्यो प्रमिस गरेको कुरालाई चाहिँ हामीले सत्य तथ्य भनेर चाहिँ मानिदिनु पर्ने, नवीकरण गरी गरी कि 5 वर्षपछि 3 वर्षपछि आउनुहुन्छ, फेरि त्यही भन्नुहुन्छ अनि पत्याइदिन्छ, फेरि अर्को भएपछि फेरि गर्ने, त्यो नवीकरण गरी गरी। त्यो अघि तपाईँ 25 लाखदेखि 1 करोडसम्मको व्यवस्थाको कुरा गर्नुभएको थियो नि, 25 लाखदेखि 1 करोडसम्म कसको विवेकमा कसरी थियो, के भयो भने चाहिँ 25 लाख, के भयो भने 1 करोड?
जस्तो सरल रूपमा भनिदियो भने फेक आइडी बनाएर कसैको एउटा नेताले मलाई उदाहरण दिएअनुसार चाहिँ मेरो 3 पुस्ताको तस्बिर मैले हाल्दै गर्दाखेरि तल चाहिँ हाम्रो समाजले पाच्य नहुने खालका गाली गलौज त्यो आक्रोशहरू तल आउँछन्, वा अहिले बहालवाला राजनीतिक दलका नेता सांसदहरूका चाहिँ कुकुरका टाउका जोडेर चाहिँ तल अनुहार वा चाहिँ कुकुरमाथि उसको टाउको जोडेर चाहिँ सामाजिक सञ्जालमा ल्याइन्छ। एउटा सम्मानित नेता शरीरभरि चाहिँ जलहरी बनाएर चाहिँ सुन बनाएर चाहिँ उसलाई चाहिँ पोस्ट्याइदिन्छन्। यस्तै यस्तै खालको चाहिँ चिजहरूलाई चाहिँ नियमन गर्न खोजिएको हो राज्यले। यस्तो त गर्न पाइएन नि, मानमर्दन गर्न पाइएन नि भन्ने खालको पनि सामान्यभन्दा सामान्य लजिक छ।
होइन, कसैको मानमर्दन भयो भने, कसैको मानहानि भयो भने हामी कहाँ अपराध संहिता छ, मानहानिको कानुन छ, अदालत जान पाइन्छ। अनि उहाँहरूले सत्ता प्रयोग गरेर, पुलिस प्रयोग गरेर चाहिँ घोक्र्याउनै पर्ने जेलभित्र। उहाँको मानहानि भएको भने त प्रक्रिया छ नि त।
प्रक्रिया
सामान्य जनतालाई चाहिँ मानहानिमा छ, तिमी अपराध संहिता अन्तर्गत जाऊ भनेर भन्ने, अनि पोलिटिकल प्रेसरलाई लिएर चाहिँ त्यही प्रकृतिको मुद्दामा चाहिँ साइबर क्राइम लगाइदिने। हामीले विकसित गर्न नसकेको चाहिँ प्रणाली हो कि।
भनेपछि जो अहिले सामाजिक सञ्जालमा जति पनि यस्ता खालका क्रियाकलापहरू हुन्छन् उसलाई नियमन गर्ने त हामीसँग अटोमेटिक ल छँदैछ नि, कानुन छँदैछ नि, होइन राज्य?
हामी कहाँ दुई तिनवटा कुराहरूको चाहिँ समस्या हो खेमजी।
हामीसँग विद्यमान के हो भन्नु त पहिला चाहिँ विद्यमान के छ र समस्या के हो?
म त्यही भन्दैछु। हामी कहाँ अहिले प्रचलित कानुन सामाजिक सञ्जालको कन्टेन्टसँग जोडिएको हिसाबबाट हेर्ने भने अभ्यासमा आइराखेको हिसाबबाट हामी कहाँ विद्युतीय कारोबार ऐन छ, त्यसको दफा 47 अन्तर्गत चाहिँ अनलाइनमा पब्लिस भएका सामग्रीहरूलाई त्यसले नियमित गर्छ, होइन। त्यसको चाहिँ सजायको हिसाबबाट हेर्ने भने त्यो पनि चर्कै छ, 5 वर्षसम्मको जेल सजाय छ, त्यो पनि चर्कै छ।
चर्कै छ।
यो चाहिँ चर्को भयो, असंवैधानिक भयो, यो भयो त्यो भयो भन्ने हिसाबबाट चाहिँ लामो समयदेखि बहस हुँदै आएको छ। अर्को हामीसँग अपराध संहिता छ। पहिला हामीसँग गाली बेइज्जती ऐन थियो, त्यो गाली बेइज्जती ऐन चाहिँ खारेज गरेर यो अपराध संहितामा राखियो। पहिला हामीसँग केही सार्वजनिक अपराध नियन्त्रण ऐन थियो, त्यसमा चाहिँ अश्लील प्रकाशनका कुराहरू थिए, त्यसलाई पनि खारेज गरेर हामीले संहिताभित्रमा हाल्यौँ र संहितामा विभिन्न ठाउँमा चाहिँ गोपनीयतासँग सम्बन्धित कुराहरू पनि छ। देवानी संहिता, फौजदारी संहिता, हामीसँग चाहिँ वैयक्तिक गोपनीयतासँग सम्बन्धित पनि छ। व्यक्तिगत हिसाबको कुरा गर्दाखेरि यी कानुनको प्रयोग, वैयक्तिक गोपनीयता सम्बन्धी कानुनको प्रयोग त बिरलै भएका छन्, होइन, मेरो अनुभवमा। यतातिर संहिताको चाहिँ प्रयोग चाहिँ भएको छ, तर सामान्य मान्छे जसलाई पहुँच पुग्दैन राज्य सत्तासँग अथवा अनुसन्धान प्रणालीसँग भने उनीहरू चाहिँ बाध्य भएर अदालत जान्छन्, होइन। जब कसैको चाहिँ प्रोटेक्सन हुन्छ भने त्यो बेलामा चाहिँ तिनीहरू साइबर क्राइम अन्तर्गत, विद्युतीय कारबाही अन्तर्गत हुन्छ। एक्जिस्टिङ अभ्यास यो छ, होइन। अब चेन्ज ल्याउनु परेको कुरा के हो? हामीले भन्दै आएको कुराहरू दुईवटा कुरा
यतिसम्म पनि के आयो भने सर, यो अहिलेको यो विधेयक हेर्ने हो भने मैले कुनै सामग्री पोस्ट गरेको छु, कसैले त्यो सामग्री रिपोस्ट गर्ने व्यक्ति पनि कानुनी कटघरामा उभिनु पर्यो, आउनु पर्यो रे।
त्यसमा म आउँदै थिएँ कि हामीले कुन सैद्धान्तिक धरातलमा यो कानुन बनायौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। यदि तपाईँ अभिव्यक्तिलाई क्रिमिनलाइज गर्नुहुन्छ भने, होइन, त्यसपछि यसले धेरै कुराहरू समेट्छ। जस्तो यदि तपाईँ पोस्टलाई गैर कानुनी मान्नुहुन्छ भने दुई पोस्ट पनि गैर कानुनी हो, त्यो कुरामा चाहिँ म क्लियर छु, होइन।
ए
तपाईँले पोस्ट गर्नुभयो, तपाईँको कुरा मैले चाहिँ रिपोस्ट गरेँ भने तपाईँले जे भन्न चाहनुभएको हो नि, जे गर्न चाहनुभएको हो नि, त्यो काम मैले पनि गरेँ कि। त्यस कारणले गर्दाखेरि यो अपराधको साझेदार हो म।
हो।
तर तपाईँले गरेको पोस्ट आफैमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार, अन्तर्राष्ट्रिय अभ्यास अनुसार गैर कानुनी छैन, नेपालमा मात्रै गैर कानुनी भयो भने चाहिँ अनि त्यो सैद्धान्तिक ग्याप हो कि। मैले उदाहरणको लागि राजनैतिक आलोचना सबभन्दा बढी अहिले यसको ट्रिगरिङ फ्याक्टर भनौँ, राजनैतिक आलोचना बढी भयो भन्ने सैद्धान्तिक फाउन्डेसनमा चाहिँ यो कानुन बनेको देख्छु मैले, होइन?
हो नि, त्यही हो, त्यही हो। अमेरिका जस्तै मुलुकमा पनि निर्वाचन ताका डिफेक्टको प्रयोग गरेर चाहिँ हुबहु व्यक्तिको चित्रै उतारिदिएर कत्रो चाहिँ चुनावमा कन्ट्रोभर्सी हुन्छ, संसारभरि आउँछ।
संसारभरि छ यो चाहिँ नयाँ कुरा रहेन।
अब त्यति सबैलाई तान्दै जाने हो, क्रिमिनलाइज गर्दै जाने हो र जेल हाल्दै जाने हो भने
सुन्नु न, डिप फेक प्रविधि प्रयोगमा आउन थाले, नयाँ कुरा भएन।
भएन।
सामाजिक सञ्जालमा तीन पुस्ते गाली नयाँ कुरा भएन, होइन? अनि त्यसपछि चाहिँ फाइनेन्सियल स्क्यामहरू नयाँ कुरा भएन। तर फाइनेन्सियल स्क्यामसँग सम्बन्धित विषयवस्तु फाइनेन्सियल क्राइमको जुन कानुन हुन्छ नि त्यसैले हेर्ने होला, होइन?
हो।
हामीले कन्टेन्ट जुन सामग्रीहरूको जुन क्रिएसन र डिसिमिनेसन, होइन, निर्माण गर्ने र वितरण गर्ने विषयवस्तुमा मिडियम वाइज मल्टिपल कानुन बनाउँदै गयौँ भने, मल्टिपल कानुन in the sense multiple Aadhaar create गरेर कानुन भन्न खोजेँ कि कानुन त बन्न सक्छ, होइन, तर मल्टिपल आधार क्रिएट गर्ने।
भन्न सक्छ।
रेडियोमा तपाईँले बोलेको अडियोलाई क्राइम नहुने, टिभीमा त्यही अडियोलाई भिजुअल रूपमा चाहिँ प्रस्तुत गर्नुभयो 2 वर्ष जेल हुने, र अनलाइनमा प्रस्तुत गर्नुभयो भने 7 वर्ष जेल हुने भनेर भन्नुभयो भने, होइन, त्यहाँ हो सैद्धान्तिक ग्याप। यहाँ एउटा यो। अर्को कुरा चाहिँ राज्य पक्षको चाहिँ भनाइ के छ भने यहाँ यिनीहरूको कोही पनि मान्छे भएनन्, होइन, त्यस कारणले गर्दाखेरि समात्न पाइएन भन्ने छ कि
जो गाली गलौजमा उत्रिन्छन् त्यो बाहिरबाट हुन् भन्ने।
What ever कि गाली गलौजमा होस् या चाहिँ आलोचनामा होस् अथवा चाहिँ अरू किसिमको दुरुपयोग हुनसक्छ, आइडेन्टिटी पहिचान चोरी हुनसक्छ, होइन, बाबुराम अर्यालको फोटो राखेर, होइन, अरू कोही मान्छेले चाहिँ बाबुराम अर्याल राखेर चाहिँ जान सक्छ। सबैले हामी भोग्छौँ, हामी छौँ। त्यो सैद्धान्तिक रूपमा त्यो कुन तहको अपराध हो भन्ने कुराको प्रश्न भएपछि सजिलो हुन्छ। हामी कहाँ जस्तो विधेयक हेर्नुभयो भने, होइन, घृणास्पद अभिव्यक्तिको कुराहरू छन्, साइबर बुलिङका कुरा छन्, होइन, त्यसपछि चाहिँ इम्पोस्टरका कुरा छन्, त्यसपछि साइबर स्टकिङका कुरा छन्। यो हेर्दै गर्दाखेरि हामीले यहाँ जुन सैद्धान्तिक यो प्रोभिजन गरेका छौँ, यही कुराहरू हाम्रा यो घृणास्पद स्पिचको सम्बन्धमा सम्बोधन गर्ने अर्को कानुन र यो कानुनमा कति फरक छ? प्लेटफर्म भएकै कारणले गर्दाखेरि यहाँ 7 वर्ष, अर्कोमा चाहिँ 2 महिना पो छ कि, होइन? जस्तो उसमा अपराध संहितामा के भनिएको छ भने यो कार्य गर्यो भने चाहिँ यति सजाय, यही कार्य चाहिँ विद्युतीय माध्यमबाट गर्यो भने थप यति सजाय भनेर। अब यहाँ
फेरि नेताको हकमा के छ भने उहाँहरूको भनाइ ओपिनियन सुनिन्छ वैयक्तिक रूपमा सोद्धाखेरि पनि ठिक छ, कसैले नेताले चाहिँ आश्वासनको खेती गर्यो भने वा चाहिँ महत्त्वकांक्षी देखायो भने, जनतालाई जागरुक बनाउने खालका त्यस्ता महत्त्वकांक्षी स्पिचहरू दियो भने चाहिँ अर्को निर्वाचन ताका पनिसमेन्ट गरे भइगयो नि त, किन 2 वर्षको टाइम दिएको छ, 2 वर्षमा कारवाही गर्नुपर्ने छैन नि भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो फेरि।
त्यस्तो होइन, यदि कुनै अपराध हो भने, यदि त्यो कसुर हो भने त्यो कसुरको हामी त हदम्याद भन्छौँ कि, होइन? यहाँ चाहिँ जस्तै अहिले विद्युतीय कारवाही ऐनमा 35 दिन छ, सामाजिक सञ्जाल नियन्त्रण नियमनसँग सम्बन्धित यो विधेयकमा 3 महिना छ, 90 दिन छ। अनि त्यसपछि त्यही कुराको फेसिलिटी चाहिँ 5 वर्ष किन? त्यसलाई मैले क्याजुअली भनेको है, होइन?
हो हो, एउटा जनताले बोल्दाखेरि चाहिँ त्यो अभियोजन सहनु पर्ने, अनि अर्कोले चाहिँ आश्वासन फैलाउँदाखेरि नसहनु पर्ने।
तर कुरो त्यो होइन कि कुरो कहिले सजाय गर्ने भन्ने कुरा होइन कि कस्तो विषयवस्तुमा सजाय गर्ने भन्ने कुरा।
हो।
बेलायतमा एउटा लिगल डिबेट चल्यो कि त्यहाँ हामी हार्ट एन्ड डेभलिन डिबेट भन्छौँ। एचएलए हार्ट भन्ने एकजना जुरिस्ट थिए, राइटर, अनि अर्को चाहिँ लर्ड डेभलिन भन्ने चाहिँ त्यहाँको न्यायाधीश थिए। उहाँहरू चाहिँ किताब लेखेर, जर्नल आर्टिकल लेखेर बहस गर्नुहुन्थ्यो कि उहाँहरूको डिबेट चाहिँ त्यो लेभलको डिबेट थियो। त्यस कारणले गर्दाखेरि हामी कानुन विद्यार्थीहरूलाई चाहिँ ठुलो स्रोत छ कि त्यो डिबेटको एउटा क्रक्स चाहिँ के हो भने नि, यदि कुनै कार्य अपराधजन्य छ भने त्यसले त्यो चार दिवारभन्दा बाहिरको मान्छेलाई असर गर्दैन र त्यो चार दिवारभित्र बसेकाहरूले आपसमा मिलेर गर्छन् भने पनि त्यो अपराधै हुन्छ। आपराधिक प्रकृतिको जुन विषयवस्तु छ त्यो राजनीतिकर्मीलाई चाहिँ 5 वर्षपछि, सामान्य जनतालाई चाहिँ 90 दिनभित्र, अनि अन्यथा नमान्नु होला पत्रकारहरूलाई चाहिँ राइट टु इन्फर्मेसन भनेर छुट।
त्यो त हुनै सक्दैन नि, कानुनको उसमा त सबै बराबर हो नि त, सर्वमान्य सिद्धान्तै हो।
हामी त बहस, हाम्रो दाबी त त्यही छ नि होइन। पत्रिकामा छापियो, प्रेस काउन्सिलले हेरिहाल्छ नि, उता प्रहरीले हेर्ने होइन भन्छौँ हामी।
अहिले नै हेर्नु न, मेन स्ट्रिमको मिडियामा एउटा एक धारले बहिरहेछ, अर्को अर्को धारमा बहिरहेछ त। अहिलेको यो जेन्युन मुद्दाहरू जुन उठिरहेछन्, सहकारी ठगीकै मुद्दामा तपाईँले देख्नु भएको छ नि मिडियाहरू होइन, मिडिया ट्रायल होइन, कन्ट्रोभर्सी आइरहेछ नि त। अब कसको लेखेको सत्य मान्ने त जनताले भन्ने खालको नैतिक प्रश्न त उठ्ला भोलि होइन।
एउटा अर्को प्रिन्सिपल पनि छ कि सूचना गलत हुन सक्छन्, गलत साबित हुन सक्छन्।
हुनसक्छ,
स्पेस पोकेमा एकजना रिपोर्टर साथीले रिपोर्ट लिएर आउनुभयो, रिपोर्ट बजाइयो होइन होइन स्रोतले दिएको जानकारीको आधारमा समाचार बनाइयो र त्यो भेरिफाई गर्नको लागि स्रोत बाहेक सामान्य आँखाले त हेर्ने के हो त?
हो, गलत हुनसक्छ, स्रोत गलत हुनसक्छ।
यहाँ मेरो हातमा कति कीटाणु छन् भन्ने कुरा त मैले देख्दिनँ नि त। मैले हेर्ने भनेको पनि मेरोमा यहाँ दाग लागेको छ कि छैन, हात झट्टै हेर्दाखेरि सफा छ कि छैन, के खानुभन्दा त्यति नै हो, ब्याक्टेरिया छ यो छ भन्ने कुरा त मैले देख्दिनँ नि त।
हो हो, त्यति
त्यस कारणले गर्दाखेरि स्रोत अथवा सूचना गलत निस्किन सक्छन् पछि,
हो।
त्यो पछि गलत निस्कियो भनेर चाहिँ उसले चाहिँ फेक न्युज प्रसारण गरेको भनेर चाहिँ अनि कारवाही गर्ने त यो कानुन अन्तर्गत होइन। त्यसले गर्दाखेरि यो एउटा एकदमै महत्त्वपूर्ण विषयवस्तु छ। तपाईँ जस्तो अपमान गर्ने के भयो भने चाहिँ अपमान हुन्छ,
एउटा व्यक्तिको टाउकोमा के अरे शरीरमा कसैले कुकुरको तस्बिर राख्यो, एउटा व्यक्तिको शरीर के अरे भनौँ न त्यो टाउकोमा चाहिँ कसैले बाख्राको तस्बिर राख्यो होइन, यो वा चाहिँ बाख्राको तस्बिरमा चाहिँ मुख राखिदियो कुनै एउटा नेताको होइन, वा कसैलाई चाहिँ सुनले जलरी बनाएर चाहिँ सुनै सुन जस्तो पहेँलो धारी नै बनाइदियो मानौँ न होइन। त्यो गर्दा गर्दै त्यो यदि त्यो हुँदा हुँदै अहिले त के छ भने एआईको प्रयोग गरेर चाहिँ एक आपसमा दोहोरी पनि देखाइदिरहेको हुन्छन् होइन होइन। त्यसको नियमन गर्ने हामीसँग अलरेडी नियम कानुन छैन
त्यसको खास सम्बन्ध छ कि खेमजीलाई त जनवरीको माल लगाएको छैन नि त, खेमजीलाई त भैँसीमाथि चढेर आएको भनेर त कहीँ देखाएको छैन नि त।
छैन।
त्यसको कहीँ न कहीँ सम्बन्ध छ कि कहीँ न कहीँ सार्वजनिक उत्तरदायित्व, एकछिन एकछिन एकछिन, कहीँ न कहीँ सार्वजनिक उत्तरदायित्वसँग जोडिएको विषयवस्तु छ कि
जनताले प्रतिकारात्मक रूपमा चाहिँ यो यहाँ चाहिँ संलग्नता छ है भन्ने खालको सबैलाई त गरेको छैन त्यस्तो।
सबैलाई छैन, सबै होइन। एउटा यो फ्रिडम अफ एक्सप्रेसन, अभिव्यक्ति स्वतन्त्रताको चाहिँ सिद्धान्तमा भन्दाखेरि सार्वजनिक ओहदामा बसेका मान्छेहरू मोर अकाउन्टेबल हुन्छन्, अधिक उत्तरदायी हुन्छन् होइन, अनि उनीहरूमा अधिक सहनशीलता हुन जरुरी छ भन्ने हुन्छ कि।
हो
यसको मतलब जे पाए त्यही गर्न पाइयो पनि भन्न खोजेको होइन, होइन।
हो, त्यो त पाइएन, गाली गर्न पाइएन, मानमर्दन गर्न पाइएन, व्यक्तिगत रूपमा चाहिँ आक्षेप लाउन पाइएन होइन।
अनि होइन, अनि त्यसपछि ठिक छ, गाली गर्न पाइएन, मानमर्दन गर्न पाइएन भने गाली र मानमर्दनको आधारभूत कानुन के हो त्यही अनुसार लगाए भइगयो त
हो, त्यसमा उजुरी दिए भयो त, ऋण दिए भयो होइन, मुद्दा हाले भयो।
होइन। कसैलाई कुनै नेताको प्रसङ्ग निस्किया भएर मात्रै भनेको, अभिनेता पनि हुनसक्छ, अरू पनि हुनसक्छ होइन।
हो,
कुनै व्यक्तिलाई आफ्नो अपमान भयो भन्ने कुरा चाहिँ कतिखेर लाग्छ कि? अनि यो यहाँ भएको जुन उल्लेख भएको चाहिँ अपमान गर्न नहुने भन्ने विषयवस्तु चाहिँ कति भेग हुने भयो कि?
यो भनेको त के भयो भने, यो विधेयक भनेको त के भयो भने तिमीहरू बोल्न पाउँदैनौ, हामीले जे गरे पनि तिमीहरूले चाहिँ क्वेसन उठाउन पाउँदैनौ है भाइहरू, जनता हो तिमी, जनताको लेभलमा बस भन्ने खालको अलिकति आक्रामक शैलीमा चाहिँ जसरी यो विधेयक दर्ता गर्न खोजियो, दर्ता भएको छ, यद्यपि यो पारित होला नहोला बहसको पोइन्ट होला होइन, यो कानुनी राज्य वा लोकतन्त्रको अलिकति उपहास भयो कि भन्ने खालले पनि।
यसलाई चाहिँ मैले अघि सुरुमा पनि भने कि कुनै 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 पार्टी विशेष होइन कि यो राज्यको चरित्रै यस्तो भयो कि यो शासकीय सोच भन्छु कि मैले अन्त पनि भन्दाखेरि शासकीय सोच के भयो भने म सत्तामा छु र मेरो सत्ता निरन्तर हुनुपर्छ, मेरो सत्तालाई च्यालेन्ज कसले गर्छ? जनताले गर्छ।
जनताले गर्छ।
जनताले गरेको च्यालेन्जको चाहिँ रिफ्लेक्सन केबाट हुन्छ? कि सडकमा आएर हुन्छ, होइन, कि चाहिँ सामाजिक सञ्जाल अथवा समाचार माध्यमबाट आएर हुन्छ।
सामाजिक सञ्जाल नै यही प्लेटफर्म नै हो।
र अहिले गरिबको चाहिँ, गरिब इन the sense पहुँचको हिसाबबाट भन्न खोजेको चाहिँ समाचार माध्यम त सामाजिक सञ्जाल
7,000को मोबाइलबाट चाहिँ एउटा स्ट्याटस हाल्दाखेरि चाहिँ 1 करोड तिर्नु पर्दा कस्तो होला भनेर मैले यो अहिले भावनात्मक एउटा स्टेट देखाएको थिएँ।
7,000 होइन, 7,000 त्यसलाई यसरी हेरौँ न, मैले मेरो कुरा स्पेस फोकेबाट व्यक्त गर्न चाहेँ भने अहिले तपाईँसँग 45 मिनटको टाइम स्लट निश्चित गरेर मात्रै गर्ने। तपाईँले के भन्नुहुन्छ? मेरो स्टुडियो खाली छैन भन्नुहुन्छ, हो। अनि मलाई बाहिर बस्दाखेरि त मलाई के को स्टुडियो चाहियो? खुरुखुरु चाहिँ स्ट्यान्डीमा राखिदियो, मेरो भिडियो हुन्छ, अपलोड गरिदियो त सकियो, होइन?
सजिलो छ अहिले।
अब मलाई स्पेस फोके किन चाहियो,
हो
होइन?
हो
मेरो ओपिनियन स्पेस फोके चाहिँ आउँदाखेरि मैले भन्न खोजेको मान्छेमा पुगिरहेको छैन होला कि, तर मैले सामाजिक सञ्जालमा राखेँ भनेदेखि त मैले भन्न खोजेको मान्छे ऊ भेटिएन भने उसको वरपरको मान्छेले त हेर्छ नि त।
हो, हेर्छ।
अनि राज्य सत्ताले के भन्छ, मेरो विरोध नगरोस् भन्छ कि। जतिसुकै लोकतान्त्रिक भनौँ, भारत हेरौँ न, भारतमा के छ? भारत पनि कुनै लोकतान्त्रिक मुलुक हो भन्ने अवस्थामा भइसक्यो, होइन?
देखिया छ।
अमेरिकामा के भन्छ, त्यत्रो चाहिँ संसद चाहिँ मास न उपद्रवी गर्नेहरूलाई चाहिँ पार्डन दिए, होइन?
फेरि राष्ट्रपतिमा आए।
त्यसले गर्दाखेरि त्योभन्दा पनि मूल कुरो चाहिँ के हो भने यसको सैद्धान्तिक आधार के हो? जरिवाना वा क्षतिपूर्ति दिनुपर्ने के हो, होइन? यदि कसैलाई
यसको मतलब जसले ममाथि मानमर्दन भयो, मेरो अस्मिता लुट्ने काम भयो, हानि भयो भने उसले उजुरी गर्ने ठाउँहरू छन्।
हानिको अनुपातमा उपचार, यसरी मानौँ न। त्यो पोस्टले हानि कसलाई गर्यो, हानि कति गर्यो, त्यो बापतको चाहिँ उपचार कति हो। केही संवेदनशील हानि पनि छन्। आज एउटा समाचार आएको आधारमा मान्छेको करियर चौपट भइसक्यो, सकिगयो, होइन? भोलि आउन सक्छ फलानु चाहिँ त चाहिँ मलाई चाहिँ एब्युज गर्ने गरी हेरेको थियो, मान्छेले पत्याइदिन्छ नि, नपत्याउनु पर्ने कारण के छ भनिदिन्छ। अनि अस्ति एउटा कार्यक्रममा योगेश भट्टराई, मान्य योगेश भट्टराई र म सँगै थियौँ एउटा प्यानलमा। अनि उहाँले यही प्रसङ्गमा भन्नुभयो कि म मेरो जिल्ला गएको थिएँ, नेटवर्क चाहिँ एभाइलेबल थिएन, म इन्टरनेटबाट डिस्कनेक्ट थिएँ। केही घन्टापछि मतलब बिच बाटोमा हिँड्दै गर्दाखेरि फोन आयो, मैले उठाएँ, कुरा गरेँ, अनि मलाई भने त जिउँदैछस् भने कसैले फोनमा, म जिउँदैछु, केही भएन, म त गाउँ जाँदैछु।
फोनमा
होइन यहाँ त छ्यापछ्याप्ती चाहिँ तेरो यस्तो यस्तो छ भनेर चाहिँ भन्छ, होइन? सिरियस कुरा हो नि।
सिरियस।
आफू मरेको समाचार साथीभाइले फोन गरेर चाहिँ सेयर गरिरहेको छ कि, जबकि आफू बकाइदा गाउँ गइरहेछ।
त्यो कहाँबाट के भयो भन्ने कुरा चाहिँ पत्ता लगाएर चाहिँ
हामीले व्यवस्थित गर्नुपर्ने विषयवस्तु यस्ता हुन् कि,
त्यो कुरा स्वयं योगेश भट्टराईजीले सूचना पत्ता लगाएर कहाँबाट आयो यस्तो मिथ्या भ्रामक, कताबाट आयो, के आयो, होइन, ममाथि कसले प्रहार गर्यो भन्ने कुरा उहाँले कानुनी उपचार खोज्न सक्नुहुन्छ त्यसमा, होइन?
होइन? अब कानुनी उपचार खोज्ने नखोज्ने भनेकै होइन। त्यस्तो अवस्थामा चाहिँ त्यसको कानुनी उपचार के हो भन्ने हिसाबबाट जानु पर्यो, होइन? अब त्यस्तो अवस्थामा 5 वर्ष जेल सजायको भन्ने खालको व्यवस्था राख्यो भने त्यो पनि फेरि अधिक हुन्छ कि। मैले अघि भने जति नोक्सान हुन्छ त्यसको अनुपातमा त्यसको कानुनी उपचार अथवा सजायको व्यवस्था गर्यो भने यसमा अनुपात मिलेन, दुई हिसाबबाट अनुपात मिलेन। एक हिसाबबाट सैद्धान्तिक हिसाबबाट चाहिँ यो जरिवाना र जेलको कुराहरू चाहिँ धेरै छ, होइन? ती कुराहरूमा चाहिँ जान सकिन्छ। अर्को कुरा चाहिँ एउटा पोस्टर, एउटा पोस्ट नेपालबाट अपलोड गरेको पोस्ट चाहिँ नेपालमा गैर कानुनी नहुन सक्छ, गैर कानुनी नहुन सक्छ। त्यही कुरा साउदी अरबमा गैर कानुनी हुनसक्छ,
हुनसक्छ,
होइन? कुनै पोस्ट नेपालमा गर्दाखेरि गैर कानुनी हुनसक्छ, त्यही पोस्ट अमेरिकामा गैर कानुनी नहुन सक्छ, होइन?
नहुन सक्छ।
यो गैर कानुनी नहुने अवस्थामा अनि ती चाहिँ सर्भिस प्रोभाइडरहरूलाई चाहिँ अनि कारवाही गर्ने भन्यो भने अथवा त्यो प्रयोगकर्तालाई कारवाही गर्ने भन्यो भने त्यो मुलुकको कानुनले त कारवाही योग्य त मानेन, सजाय योग्य त मानेन। त्यसरी जुन दोहोरो जुन रेसिप्रोकल ट्रिटमेन्ट हुन्छ नि कानुनको क्रिमिनलाइजेसनमा, आपराधिकरणमा, त्यो नहुने बित्तिकै यो जुन कानुनी सहायता समस्या हुन्छ। अहिले समस्या भएको कुरा चाहिँ त्यही हो।
अब हामी यसको
हामीले चाहिँ फौजदारी बनायौँ, संसारभरि झन्डै झन्डै यी कानुनहरू फौजदारी छैनन्, त्यो देवानीमा छन् भने अनि त्यसपछि हामीले प्रयोग गरेका नेटवर्क अपरेटरहरू, सर्भिस अपरेटरहरूले चाहिँ हामीलाई कोअपरेट गरेनन्, त्यही भएर यिनीहरूलाई समात्न सकिएन भन्ने खालको चाहिँ सिद्धान्तमा अनि त्यसपछि यहाँ चाहिँ आएको छ। यदि क्रिमिनलाइजेसनको पाटो हटाइदिने हो भने त्यो समात्न सक्ने र नसक्ने पाटो घटेरै जान्छ कि,
हो।
होइन? त्यो ग्यापलाई चाहिँ अब पार्लियामेन्टमा गएको छ, आशा गरौँ करेक्सन हुन्छ।
यसलाई कन्क्लुजन कसरी गरौँ भने बुझ्ने भाषामा जनताले, जसरी सरकारले चाहिँ सामाजिक सञ्जाल नियमन सम्बन्धीको विधेयक दर्ज गरेको छ, यो कुन मकसदले अर्थात् यो कुन मेन्टालिटीले चाहिँ सरकारले यसरी खेल्यो र यो यतिसम्मको चाहिँ प्रावधान समेटेर विधेयक दर्ता भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ? ठ्याक्कै भन्दा सरल भाषामा यो के कारणले, प्रतिशोध, प्रतिकार वा हताश, अत्यास के हो?
यस्तो छ, प्रतिकार त हुने कुरै भएन, प्रतिशोध पनि हुने कुरा भएन। अहिले कस्तो छ भने एकजना फ्रेङ्क लारू भन्ने हुनुहुन्छ। फ्रेङ्क लारू चाहिँ युएनको यो अभिव्यक्ति स्वतन्त्रताको लागि चाहिँ स्पेसल ऱ्यापोर्टर भन्ने चलन छ, उहाँ हुनुहुन्छ। अनि उहाँले एकपटक के भन्नुभएको थियो भने नि, नेपालै आउनुभएको बेलामा हामीहरूसँगैको एउटा कार्यक्रममा चाहिँ के भन्नुभएको थियो भने, अहिले इन्टरनेटबाट कोही त्रसित छ भने त्यो शासक हो भन्नुहुन्थ्यो कि। मलाई त्यो यस्तो घत लागिराखेको छ नि, किन भनेको शासकहरू इन्टरनेटलाई प्रयोग गरेर सत्तामा गए र उनीहरूलाई के थाहा छ भने त्यही इन्टरनेट प्रयोग भएर सत्ताच्युत पनि हुन सक्छन्। त्यस कारणले गर्दाखेरि आफू सत्तामा गइसकेपछि पुनः अर्कोले त्यही रूपमा इन्टरनेटलाई प्रयोग नगरोस् भन्ने मान्यताका साथ उनीहरू सत्तामा जाने बित्तिकै कानुन परिवर्तन गरेर चाहिँ नयाँ नयाँ कानुन बनाउन उद्धत देखिन्छन् भनेर भन्नुभएको थियो कि। यो 2012मा भन्नुभएको उहाँले, आज हामी 13 वर्ष पछाडि छौँ, होइन? संसारभरि चाहिँ अहिले कानुन बन्ने लहर छ, भएकै हो।
भएको यही हो होइन त?
अरब स्प्रिङ भन्यो, होइन?
आफूमाथि चाहिँ सजिलै तरिकाले आक्रमण कसैले गर्न नसकोस्।
अरब स्प्रिङ भन्यो, ब्रेक्जिट भन्यो, होइन? ट्रम्पको चाहिँ पहिलो कार्यकाल भनौँ, होइन?
हो
अहिलेका कुराहरू, यी सबै कुराहरू चाहिँ इन्टरनेटले चाहिँ पोलिटिसियनहरूलाई सत्तामा पुऱ्याएको छ कि, अनि सत्ताबाट फ्याँकेको पनि छ।
हो, फ्याँके हुन्छ।
त्यसै गर्दाखेरि त्यो आफ्नो अथोरिटीलाई कसरी बरकरार राखिरहने, एउटा हिन्दीको टर्मिनोलोजी सापटमा है, निरन्तर कसरी राख्ने आफ्नो सत्ताको अथोरिटीलाई भन्ने हिसाबबाट चाहिँ यस्ता कानुनहरू बन्ने बनाइने गर्छ।
अहिले त के बोलौँ के नबोल्ने भन्ने पनि विचार गर्नुपर्छ। यदि यही सञ्जाल हुन्थेन भने चाहिँ अहिले धेरै नयाँको उदय पनि हुन्थेन होला जस्तो लाग्छ, होइन?
नयाँ होइन, यी पुरानैहरूको पनि 62-63को आन्दोलन मिडियाले स्थापित गरेको होइन। तपाईँ हामी त सडकमा हिँडिराखेको मान्छे हो त।
यही प्लेटफर्मले
अनि मिडियाले यही अहिले जुन विवादित प्रोभिजनहरू, व्यवस्थाहरू चाहिँ लोकतन्त्रमाथिको खतरा भयो भनेर प्रतिनिधि सभामा सूचना प्रविधि विधेयक 5 वर्ष रोके होइन, त्यतिखेर चाहिँ रोक्न पर्ने, आज चाहिँ यसलाई यसरी ल्याउनु पर्ने के बाध्यता आइलाग्यो त? त्यही संशोधन प्रस्ताव पेश गर्ने सांसदहरू अहिले पनि सांसद छन्।
छन्।
अनि उनीहरूले चाहिँ अघिल्लो पटक चाहिँ प्रस्ताव गरेको, आफूले संशोधन प्रस्ताव गरेको खिलाफमा अहिले भोट लगाएर अनि पारित गरेर जाने भने नियत के रहेछ त भन्ने हुन्छ नि त।
त्यतिखेर सरकारलाई फेल मात्रै गर्नलाई हो त त्यो संशोधन गरेको।
आफू परिवर्तन नहुने, आफू दिन प्रतिदिन एउटा चरणमा पुग्दै जाने र कसैले चाहिँ आरोप गर्यो भने त्यो मुख चाहिँ थुत्ने,
आफू परिवर्तन होइन कि आफू उत्तरदायी नहुने, आफू उत्तरदायी नहुने अनि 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 आफू उत्तरदायी ठाउँमा आइसकेपछि अनि त्यसपछि अस्ति अर्कालाई भनेको कुरा चाहिँ ए मैले पनि सक्दिनँ क्यारे भनेर अनि अस्तिकै पदचिन्हमा जाने समस्या त त्यो देखियो नि त।
आफू म जनतालाई के कुरा बाँड्दैछु भन्ने कुरा नसम्झिने, पावरको मिसयुज नगरौँ, यसले चाहिँ कालान्तरमा राम्रो गर्दैन भन्ने नै हो होइन हाम्रो कन्क्लुजन।
पावरलाई मिसयुज नगरौँ त त्यो नियमितै भयो, सधैँको कुरा भयो कि। तर हामीले होइन, हामीले पावरको स्रोतलाई कति उपेक्षा गर्छौँ भन्ने कुरा पनि हो कि।
कतिको मुख थुत्न सक्ने भन्ने।
पावरको स्रोत त जनता हो नि। जनतालाई उपेक्षा गर्ने गरी पावर चाहिँ केही मान्छेहरूको चाहिँ एलिटहरूको चाहिँ हातमा रहने गरी कानुन बनाउने कानुनको मकसद होइन। कानुनको मकसद अङ्ग्रेजीमा एउटा भनाइ छ कि law should be sufficiently general भन्छ कि सबैलाई समान किसिमबाट चाहिँ लागु हुने गरी चाहिँ कानुन बन्नुपर्छ, कानुन हुनुपर्छ। खेमजीलाई एउटा कानुन, बाहुनलाई अर्को कानुन होइन कि। त्यसले गर्दाखेरि लोकतन्त्रमा जनताबाट त्रसित हुनु जरुरी छैन कि।
ओके,
यहाँ चाहिँ के देखिन्छ भने जनताबाट चाहिँ अलिकति त्रास फिल गरे जस्तो देखिन्छ कि।
पहिला सुन अनि थुन भन्ने कानुनको सर्वमान्य सिद्धान्तलाई अङ्गीकार गर्नुपर्छ।
यो त कानुनतिरकै कुरा भएन कि, यो त गभर्नेन्सको सामान्य मोडलमै समस्या भयो कि। कानुनको स्ट्रिक्ट प्रोभिजनमा मतलब त्यो पनि हामी फौजदारी कानुनको कुरा गरिरहेको छौँ होइन।
हस्,
सुन र अनि त्यसपछि थुन भन्ने कुरा चाहिँ फौजदारी कानुनको महत्त्वपूर्ण सिद्धान्त हो कि।
थुन
त्यतातिर भन्दा पनि
सुन्दै नसुनी थुन भइरहेछ अहिले।
होइन, सुनेका पनि छन्, त्यसलाई महसुस नगरिकन पूर्वाग्रह राखेर म माथिको आलोचना गर्ने हैसियत यी भुइँ मान्छेको होइन भन्ने उनीहरूलाई लाग्छ कि ए मेरो पो आलोचना गर्ने, तिमी को हो, लगाइदिउँ कानुन, मेन्टालिटी त त्यही नै देखियो।
आफूलाई अलिकति सुपरियर नै ठान्ने प्रवृत्ति पनि छ। हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद सर।
मेरो कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा पछिल्लो समय सरकारले ल्याएको सामाजिक सञ्जाल नियमन सम्बन्धीको विधेयक, त्यसभित्र समेटेका प्रावधानहरू र यसभन्दा अगाडिका विद्यमान कानुनका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।